नमस्ते, म लोक तथा दोहोरी गायिका मधु क्षेत्री। यहाँहरू हेर्दै हुनुहुन्छ थाहा टिभी। थाहा टिभीलाई सम्पूर्णले माया गरिदिनु होला अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। जवानी छल्कियो दाहिने आँखा मारिदिए मैले लट्ठै पारिदिए, दाहिने आँखा मारिदिए मैले लट्ठै पारिदिए, यो झिल्के मैसँग पल्कियो। ए लाउन मन छ जापानी सारी, ओइ सारी, टेबुलमा कैयो र ऐना छ, टेबुलमा कैयो र ऐना छ, टेबुलमा कैयो र ऐना छ, टेबुलमा कैयो र ऐना छ। ए बस्नु पर्यो मन मारी मारी, ओइ मारी, ए फक्काएर खोज्दैछौ उम्काना, ओइ उम्काना, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
नमस्कार, यतिखेर तपाईँ थाहा टिभी हेरिरहनु भएको छ। हाइलाइट हेरेरै तपाईँहरूले थाहा पाइसक्नुभयो कि आज हामीसँग को हुनुहुन्छ भनेर। मैले भन्नै पर्दैन, त्यही पनि म एकचोटि भन्न चाहेँ। सोचे झैँ जिन्दगी रहेनछ कि गायिका हुनुहुन्छ यतिखेर हामीसँग। बाँकी कुरा उहाँकै मुखबाट सुन्न चाहन्छु, के छ कस्तो छ उहाँलाई नै सोध्छु। स्वागत गर्छु यहाँलाई, स्वागत छ थाहा टिभीमा।
धन्यवाद, thank you so much. Thaha TV, थाहा छ टिभी कि थाहा टिभी? थाहा टिभीका सम्पूर्ण युनिटलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
थाहा टिभी। अनि के चल्दैछ आजभोलि?
लकडाउन।
जस्तो लकडाउनमै सुटिङ भएको यो होइन, विशेष गरेर चाहिँ हामी सोचे झैँ जिन्दगी रोइनछतिर जाउँ।
हजुर,
यसले चाहिँ एकदमै सब धेरैजनाले मन पराइदिनु भयो कि सोचे झैँ जिन्दगीमा पनि अघि पछि त्यत्रा ओडहरू पनि छन्, तर विशेष गरेर चाहिँ टिकटकदेखि सबै मान्छेको मुखमा झुन्डिने चाहिँ यति मात्रै, सोचे झैँ जिन्दगी रोइनछ, सोचे झैँ जिन्दगी रोइनछ, बस यति मात्रै चाहिँ एकदम बढी चाहिँ फेमस भइरहेछ। यसलाई तपाईँले कसरी लिनु भएको छ?
अब यो वास्तविक जिन्दगीसँग आधारित बनाएर खेम भाइले यति मिठो सिर्जना प्रस्तुत गर्नुभएको खासमा है। अनि म के भन्न चाहन्छु भने कसैको पनि लाइफ सोचे जस्तो छैन नि, होइन? त्यही भएर सोचे झैँ जिन्दगी रहेनछ।
जस्तो यसबाट धेरै जसो राम्रो प्रतिक्रिया आएको छ, नराम्रो प्रतिक्रिया आउन तपाईँले भेट्नु भएको छ भाइ?
नराम्रो प्रतिक्रिया त मैले अहिलेसम्म भेटेको छैन, किनभने अब मैले प्रायः कमेन्ट पढिरहेको हुन्छु होइन। अब खेम भाइको आफ्नै फ्यान फलोइङ हुनुहुन्छ धेरैजना होइन। अब मैले पनि भाइको एउटा गीत गाएर भाइको एउटा सिर्जनालाई होइन अब मैले आफ्नो जानी नजानी एउटा स्वरबाट सजाएको छु। अनि जे होस् अहिलेसम्म राम्रै छ सबै प्रतिक्रियाहरू, मलाई चाहिँ ठिक लाग्छ, त्यस्तो केही पनि छैन विवादित चाहिँ।
विशेष गरेर चाहिँ यो सोचे झैँ जिन्दगी रोइनछ भन्दा अगाडि पनि तपाईँले त एकदम स्ट्रगल गरेर आउनुभएको मान्छे हो होइन, तर यसले चाहिँ तपाईँलाई एकदम हाइलाइट बनायो कि जस्तो दर्शकहरूले चाहिँ तपाईँलाई खोज्ने बाटो बनायो। अगाडिबाट चाहिँ सीमित मान्छेहरूले मात्रै खोज्नुहुन्थ्यो तपाईँले, तर अहिले चाहिँ सबैले म्याक्सिममले जो नेपाली गीत सङ्गीत मन पराउनुहुन्छ, विशेष गरेर दोहोरी गीत मन पराउनुहुन्छ, उहाँहरूले तपाईँलाई एकदमै खोज्नुहुन्छ। योभन्दा अगाडिका गीतहरूले कुनै तपाईँलाई त्यस्तो हाइलाइटमा ल्याएको थियो?
अब यस्तो हुन्छ, मलाई फेरि गीत चल्दैमा म हाइलाइट भएँ भन्ने चाहिँ फिल हुँदैन। म हाइलाइटमा हुन पनि चाहन्न एउटा कुरा होइन, किनभने मेरो सिर्जनाहरू मैले गाएका गीतहरू हाइलाइटमा आउन् होइन। मलाई मधु क्षेत्री नै भनेर चिनुन् मान्छेहरूले, मलाई स्टार बन्नु पनि छैन, हाइलाइट हुनु पनि छैन। म सानै भएर गीत सङ्गीत क्षेत्रमा लागेको मान्छे हो, सानै बनेर बस्न चाहन्छु सधैँभरि यही हो। यहाँभन्दा अगाडि कतिवटा गीत गाउनु भएको थियो हजुरले?
यहाँभन्दा
अगाडि त्यस्तै 6-7 वटा गीत भयो होला मेरो एल्बमबाट सबै।
अब स्ट्रगल चाहिँ विशेष गरेर अब अहिले मान्छेले तपाईँले अघि पनि हामीलाई योभन्दा पर्दा पछाडि पनि भन्नुभएको थियो, विशेष गरेर यो सोचे झैँ जिन्दगी रोइनछ भन्ने गीत चाहिँ हिट भएपछि चाहिँ सबैले मलाई कति नै हिरोनी पल्ट्यो कि ठुली पल्ट्यो कि भने जस्तो गर्नुभयो भनेर भन्नुभएको छ। योभन्दा पछाडिका स्ट्रगलहरू चाहिँ कस्ता थिए सर्टकटमा सुनाइदिनु न। जस्तो यहाँसम्म आइपुग्न चाहिँ तपाईँले कति स्ट्रगल गर्नु पर्यो, त्यसै त सफलता पाइँदैन, केही न केही त आफूले गर्नुपर्छ होइन?
होइन, यस्तो हुन्छ, हामी पब्लिकको कमजोरी भन्ने कुरा चाहिँ कसैको पनि प्रगतिमा चाहिँ हामीले त्यो हुन्छ नि एउटा सपोर्ट नगर्ने टाइपको क्या। हामी नेपाली पब्लिकमा चाहिँ सबैलाई त नभनौँ, एउटा दुईवटाजना त अब राजाको त कुरा काट्छन् अनि हामी त प्रजा हो नि त होइन। अब त्यस्तो सानोतिनो कुरालाई इस्यु लिएर अब बोलिरहनु पर्दा अलिक गाह्रो हुन्छ।
त्यो टपिक्समा नबोलौँ होला। अब स्ट्रगल भन्ने कुरा त मैले विभिन्न मिडिया माध्यममा पनि मैले इन्टरभ्यूमा पनि भनेको छु। मैले 13 वर्ष स्ट्रगल गरेको मेरो एउटा जीवनको वास्तविक कहानीहरू होइन, त्यो घरिघरि दोहोऱ्याइरहँदा पनि मलाई पनि अब पुरानो कुराहरू किन बल्झाइरहनु मिडियामा भन्ने जस्तो पनि लाग्छ एउटा होइन। किनभने बितेको कुरा बितिहाले, अब आज जे छ म त्योसँग रमाउनुपर्छ, आज जे छ मसँग जस्तो छ त्यसमा रमाउनु पर्ने हुन्छ नि त। त्यही भएर सोचेको जस्तो जिन्दगी कसैको पनि हुँदैन। अब स्ट्रगल सायद कसैको लाइफमा पनि नहुने, कसैको पनि लाइफमा हुँदैन, सबैले स्ट्रगलै गरेको हुन्छ। यति हो, कसैले अलिक बढी गर्नु परेको हुन्छ, कसैले कम गर्नु परेको हुन्छ, कसैको लाइफमा स्ट्रगल अगाडि गर्नुपर्ने हुन्छ, कसैको लाइफमा स्ट्रगल सुख पछाडि दुःख हुन्छ क्या।
जस्तो तपाईँको यहाँभन्दा अगाडिको अरू इन्टरभ्यू हेर्दा चाहिँ मैले के पाएँ भने तपाईँको बालविवाह भएको हो कि जस्तो पनि लागेको थियो हो, यो मैले सोध्न हुने थियो कि नहुने थियो होइन जस्तो होइन।
अब 16 वर्षमा बिहे हुँदा बालविवाह भनिन्न होला।
त्यही तपाईँको किनभने अलि अहिले चाहिँ 20 वर्ष छ होइन, त्यतिखेर जुन अहिले 1-2 वर्ष अगाडि हुनुपर्छ 18 वर्षभन्दा कमकोलाई चाहिँ बालविवाह मानिन्थ्यो, अहिले चाहिँ 20 वर्ष पुग्नुपर्छ।
हजुर हजुर। अब म 9 पढ्दा हो
अनि अब हजुरले चाहिँ छोरी लिएर आएँ भनेर जुन कुरा गर्नुभएको छ त्यो गर्दा चाहिँ हजुरको बालविवाह भएको हो कि जस्तो लागेको थियो कि मलाई चाहिँ, त्यही भएर सोध्न चाहेको हो।
होइन। अब त्यसलाई बालविवाह अब मैले अघि पनि भनेँ नि, पुरानो कुराहरू लिएर विवादित भोलि फेरि विवादित भइन्छ। अहिले म्याक्सिमम् आर्टिस्टहरू त्यसै पनि विवादित छन् होइन। अब म त झन् एउटा छोरीसँग जोडिएको मान्छे, भोलि म विवादित भयो भने मैले केही बोलिहालेँ भने पनि भोलि त्यसको असर मेरो छोरीलाई पर्न नजाओस् होइन। त्यस्तो अब खासै मलाई लाग्दैन। अब मान्छेको लक पनि हो, भाग्य पनि हो होइन। अब त्यति बेलाको समयमा बिहे एउटा राम्रै तरिकाले गरियो, अब टिकेन त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर। हजुर।
सोचे झैँ जिन्दगी हुँदैन कसैको पनि, सोचेको जस्तो लाइफ कसैको पनि छैन यहाँ। स्ट्रगल त अब छुट्दा पीडा त उहाँलाई पनि भयो होला, सहज त पक्कै पनि भएन होला जस्तो मलाई फिल हुन्छ। किनभने मैले त्यो पीडा भोगेको भएर मलाई लाग्छ मसँग छुट्टिने मान्छेलाई पनि केही समय पीडा भयो होला जस्तो फिल हुन्छ। अब उहाँलाई भयो भएन त्यो त आफ्नो ठाउँमा छ। सङ्घर्ष चाहिँ अब चलिरहेको छ, त्यसलाई चाहिँ बालविवाहको नाम चाहिँ अब फेरि लिएर विवादित चाहिँ फेरि भोलि बन्नुपर्छ कि भन्ने डर लाग्छ, त्यो चाहिँ नगरौँ होला।
जे होस् बालविवाह भनेर नाम नदिए पनि सानै उमेरमा विवाह भन्ने स्वीकार हुन्छ होइन।
हजुर, सानै उमेरमा बिहे भयो। हजुर, मेरो 9 पढ्दा बिहे भयो, 10 पढ्दा नानी पाएँ, त्यसपछि नानी पाएपछि अलिकति ग्याप भयो। 2063मा मेरो एसएलसी दिएँ, एसएलसी दिएर रिजल्ट नआउँदै म काठमाडौँतिर लागेको नानी च्यापेर।
जस्तो त्यसपछि चाहिँ तपाईँले पढाइलाई निरन्तरता दिन सक्नुभयो कि सक्नु भएन? जस्तो आफ्नो स्ट्रगल छ त आफ्नो ठाउँमा, अब आफ्नो पेट मुख्य कुरो त पेट पाल्नकै पिर हुने हो सबभन्दा पहिला होइन, अनि त्यो सँगसँगै पढाइलाई निरन्तरता दिन सक्नुभयो कि सक्नु भएन होइन?
होइन, मलाई ड्याडीले पढ भन्नुभएको थियो, धनगढी कलेजमा मलाई भर्ना पनि गरिदिनु भएको थियो होइन। तर मलाई चाहिँ अलिकति कस्तो लाग्यो भने आफ्नो जिम्मेवारी चाहिँ म आफैले भोग्नुपर्छ, किनकि म सिङ्गल हुन्थेँ भने मलाई चाहिँ मेरो बाबालाई मैले रोएर भए पनि मलाई यो चाहियो त्यो चाहियो भन्ने अधिकार मसँग हुन्थ्यो। तर म त एउटा बच्चाको आमा भइसके पछाडि अनि त्यो बच्चाको सहित मेरो ड्याडीले रेस्पोन्सिबिलिटी लिँदा चाहिँ मलाई अलिकति कस्तो फिल भयो भने म आमा भइसकेपछि मैले केही गर्नुपर्छ, मैले जन्म दिएको हो नि त होइन। उसको बाबाले छोड्नेले छोडेर गए पनि म नै बाबु म नै आमा भएर बस्नुपर्छ नि त बच्चाको लागि भनेर त्यो थट लिएर म बसिसके पछाडि चाहिँ मैले स्ट्रगल गरेको बच्चाको लागि।
हो, त्यो त हो।
नत्र मलाई ड्याडीले पढ, तिमी पढ्ने भयो म पढाउँछु पनि भन्नुभयो, धनगढी कलेजमा एडमिसन गर्नुभयो। तर मैले यसो हेर्दाखेरि सम्भव देखिनँ, नानी सानै थियो, अब हरेक समस्याहरू थिए घरमा होइन, भाइ बहिनीहरू पनि धेरै थिए। अब हुन्छ नि एउटा त्यो फाइनेन्सियल अलिकति प्रब्लम पनि घरमा त्यस्तै थियो त्यति बेलाको समयमा होइन। अब त्यसैमाथि अब छोरीको पनि छोरी अब हुन त अब आफ्नो खुन कसैलाई पनि नराम्रो हुँदैन, मेरो ड्याडीले पनि धेरै माया गर्नुहुन्छ मेरो छोरीलाई, मेरो माइतीबाट फुल्ली सपोर्ट छ। तर त्यो मेरो रेस्पोन्सिबिलिटी चाहिँ मैले उठाउन पाऊँ भनेर नै म एउटा स्ट्रङ भएर हिँडेको मात्रै हो।
जे होस् तपाईँले अहिले हामीले चिन्दाखेरि चाहिँ तपाईँ एकदम स्ट्रङ नारी पनि हो भन्ने पनि हामीले बुझ्छौँ।
हजुर, धेरैजनाले मैले दिएका पछिल्ला अन्तर्वार्ताहरूलाई कट गरेर टिकटकमा पनि राख्नु भएको छ होइन, दिदीबहिनीहरूले कतिजनाले, अनि मैले दाजुभाइहरूले पनि सेयर गर्नुभएको छ, कति प्राउड अफ you भनेर, मधु क्षेत्री भनेर। उहाँहरूको माया सम्झिँदा पनि मलाई बल्ल अहिले फिल भइरहेछ कि मैले यत्रो 13 वर्षसम्म स्ट्रगल गरेको बल्ल अहिले देखिएछ नि त।
जे भए पनि 13 वर्ष स्ट्रगल गरेको चाहिँ खेर गएन है भन्ने कुरो भयो होइन।
खेर गएन। अनि म त विथ छोरी छु नि त होइन, छोरी सँगसँगै गरेको स्ट्रगल जे होस् मलाई आज चाहिँ एउटा फल पाएँ मैले, एउटा मैले नाम सँगसँगै एउटा राम्रो उदाहरण पनि पाएँ नि त मैले, त्यसमा चाहिँ खुसी लाग्छ मलाई।
जस्तो यहाँभन्दा अगाडि तपाईँले जति गीत गाउनुभयो, लोकदोहोरी मात्रै गाउनु भएको छ कि अरू पनि गाउनुभएछ?
होइन, लोकदोहोरी मात्रै गाएको छु। एउटा चाहिँ मोडर्न सेलो चाहिँ रेकर्ड भएको छ मेरो, एक वर्ष अगाडि रेकर्ड भएको छ। त्यसलाई चाहिँ अहिले बजारमा ल्याइहाल्न सक्ने स्थिति नभएको भएर अब समय भनौँ या केही भनौँ होइन, यो अलिकति प्रब्लमले गर्दा चाहिँ बजारमा ल्याउने चाहिँ तयारीमा छौँ, तर रेकर्डिङहरू सबै काम सकिसकेको छ। म अब भिडियो बाँकी छ।
त बच्चैदेखि नै गाउनुहुन्थ्यो कि तपाईँले अलिक बिस्तारो जस्तो अलिक ठुलो भएपछि अरूले गाएको ओरेको सुनेर अलिकति इन्ट्रेस्ट जाग्दै आएको कि बच्चैदेखि नै एकदम गुनगुनाउने ओर्ने?
होइन, म गुनगुनाउने भन्दा पनि बच्चादेखि चाहिँ अलिक गाउँथेँ म, किनभने स्कुलको प्रोग्राम हुन्थ्यो। अब ड्याडी अलिकति नेता हुनुहुन्थ्यो त्यतिखेर, गाविसको अध्यक्ष। अनि ड्याडीको कार्यक्रम पर्दाखेरि चाहिँ कतैतिर राजनीतिक कार्यक्रम हुँदाखेरि मलाई सानैदेखि चाहिँ ड्याडीको हात समाएर चाहिँ अलिकति राजनीतितिर बढी इन्ट्रेस्ट थियो क्या मलाई बढी सानोमा। तर म ड्याडीको भाषण अनि अरू नेताहरूको भाषण अनि बोल्ने शैली, बोल्ने तरिका होइन, कसरी उद्घोष गर्ने, कसरी अब सम्बोधन गर्ने, अनि त्यो कुरा चाहिँ एकदम ध्यान दिएर सुन्थेँ क्या म त्यो बच्चैदेखि क्या। अनि मलाई चाहिँ ड्याडीले चाहिँ म्याक्सिमम् त्यो एउटा गाउने क्या, पार्टीको गीत भए पनि, एउटा जनचेतनामूलक गीत भए पनि, एउटा मैले रातभरि पानामा लेख्थेँ मजाले, एउटा पेपरमा लेखेपछि भोलिपल्ट चाहिँ विदाउट मादल एउटा अब गाउँठाउँमा होइन जनता टन्न हुन्थ्यो त्यहाँ पब्लिकहरू, अनि त्यहाँ गाउँथेँ क्या मैले त्यो सानो सानो। अनि स्कुलको प्रोग्राम हुँदा पनि कम्पिटिसनहरू पर्दा चाहिँ गइरहन्थेँ।
जस त्यतिखेरदेखि नै तपाईँलाई चाहिँ अहिले यो जुन मधु क्षेत्री भनेर चिनाउन चाहिँ त्यतिखेरदेखि नै लक्षण आएको थियो भनौँ न, होइन?
होइन, तर मैले चाहिँ त्यसैलाई नै एम बनाउँछु, मेरो लक्ष्य नै गायन लक्ष्यमा राख्छु म, र यही ट्र्याकलाई म समाएर हिँड्छु भन्ने चाहिँ त्यो मेरो दिमागमा कहिले पनि थिएन। किनभने म त्यति बेला बच्चा पनि थिएँ एक त होइन, काँचो उमेर पनि थिएँ, अनि अलि चञ्चल स्वभाव, अनि अलिकति ड्याडीले गरेको कामप्रति एकदम मेरो झुकाव बढी ड्याडीतिर थियो क्या, बुवातिर भए पछाडि चाहिँ। अनि मलाई चाहिँ यो सङ्गीत क्षेत्र नै म समाएर म यसलाई फ्युचर बनाउँछु भनेर त्यो कहिले पनि सोचेन। किनभने पछि बढ्दै गएँ, उमेर बढ्दै गयो, बिहे भयो, बिहे भए पछाडि अनेकौँ समस्याहरू आए जिन्दगीमा होइन, उतार चढावहरू आए। मैले अघिल्ला इन्टरभ्यूमा पनि भनेको छु, मान्छेलाई अहिले सुन्दा जोक लाग्छ होला होइन, यत्रो 13 वर्ष मधु क्षेत्रीलाई अहिले मान्छेले मिडियामा के कुराको कमी छ र मधु त आफैमा पनि यस्तो राम्रो छ, हेर्दा पनि टिपटप भन्ने पनि मैले कमेन्ट हेरेको छु होइन। उहाँहरूले चाहिँ मैले गरेको 13 वर्षको स्ट्रगल देख्नु भएको छैन, अहिलेको मधु देख्नु भएको छ नि त। तर 13 वर्ष पहिला त मैले स्ट्रगल गर्दाखेरि त म यही काठमाडौँको गल्लीमा पनि कति रात भोकै हिँडेको छु नानी च्यापेर होइन। कतिवटा दोहोरीमा पनि नानीलाई लगेर मैले स्तनपान गराएर पनि स्टेज पछाडि ब्याक साइडमा राखेर पनि मैले गीत गाएको छु। त्यति गर्दाखेरि पनि कुनै कुनै दोहोरीबाट त अब चित्त नबुझ्दाखेरि साउको आफ्नोहरू कुराहरू नमिल्दाखेरि पनि रातारात निकालिएका रातहरू पनि छन् होइन। त्यो स्ट्रगल पोइन्ट चाहिँ अहिले पब्लिकले नबुझ्दा, अहिलेको मधु देख्दा र पहिलाको मधुलाई चाहिँ एनालाइसिस नगर्दा चाहिँ मलाई दुःख लाग्छ अलिकति। अनि यही हो फ्युचर, अब जिन्दगीले मलाई यहाँसम्म ल्यायो कि सङ्गीत क्षेत्र रोजेर नै सङ्गीतलाई नै मेरो जिन्दगी बनाउँछु भनेर एउटा लाइफमा नसोचेको घटनाले गर्दा यस्तो भएको हो खासमा।
जे भए पनि अब त्यो पछाडिका कुरा छोड्नु, अब हामीले अगाडि पछाडिकोलाई चाहिँ के बित्यो भन्ने कुरा चाहिँ हेरेर रियलाइज गरेर अगाडिको बाटो हामीले रोज्ने हो, होइन? अब यसभन्दा अब अगाडि आउने बाटोहरू चाहिँ जस्तो के गर्ने योजना बनाउनु भएको छ? जस्तो दिगो बाटो हुन्छ नि, अहिले त ठिक छ, तत्काल एउटा सुनसे चाहिँ जिन्दगी रहेनछ, हिट भयो, ठिक छ, यसमा सबैले चिन्नु भएको छ भन्ने हो। जुन एउटा हामीले चाहिँ दिगो बाटो खोजिन्छ नि, जस्तो अब पछि के गर्ने हो, अझै भविष्य यत्रो जिन्दगी बाँकी छ, अब केलाई चाहिँ मेन जस्तो पेसा बनाउने भन्ने कुरा हो।
अब क्वेसन यस्तो जटिल गर्नुभयो, तर मलाई चाहिँ फ्युचर छ जस्तो लाग्दैन, किनभने फ्युचर कसैले पनि देखेको छैन क्या। तपाईँले भन्नुभयो नि पास्ट is past, पास्टलाई याद गर्नु हुँदैन, तर जो मान्छेले पास्टलाई सङ्घालेर पल पल याद गरेर हिँड्छ नि त्यो मान्छेको मात्रै वर्तमान राम्रो हुन्छ। आज वर्तमान हो, हामी आज छौँ नि त होइन, भोलि त छ कि छैन कसलाई थाहा छ।
भए पनि जस्तो एउटा योजना हुन्छ नि, छ कि छैन भनेर, होइन?
होइन, म योजना बनाएर कहिले पनि हिँड्दिनँ, किनभने मेरो जिन्दगीमा सबै कुराहरू आजसम्म जति पनि घटनाहरू घटे नि सबै तत्काल घटे क्या। त्यही भएर म भविष्य कहाँ छ म खोज्दिनँ क्या, किनकि आजको दिन रमाउने हो, आजको दिन बाँच्छु क्या म। आजको दिन बाँचे पो भोलि हुने हो नि त खासमा, होइन र? आजको दिन राम्रो भएपछि पो भविष्य राम्रो हुने हो नि त। भविष्य त कसैले देखाएको छैन नि, अहिले हिँड्दा हिँड्दै पनि मान्छेले मर्न सक्छ। यो बेलामा कोरोना आइरहेछ, मान्छेलाई कस्तो कति बाँच्ने रहर त कसलाई हुँदैन, तर भविष्य कसैले पनि देखेको हुँदैन। र म भविष्यमा त्यो एउटा हुन्छ नि विश्वास, अनि भोलि गएर चाहिँ म भावीमा यो गर्छु भन्ने मेरो लक्ष्य केही पनि हुँदैन, किनभने म वर्तमानको ट्र्याक समाएर हिँड्ने मान्छे हो।
भनेपछि अब तपाईँले भोलि चाहिँ अब जे हुन्छ हुन्छ, चल्दैछ भन्ने किसिमको, होइन?
जे हुँदैछ हुँदैछ भन्दा पनि आज म जे छु नि त्यसमा खुसी छु क्या म, होइन? हिजो जे थियो त्यसलाई पनि त खुसीले स्वीकार्नु पऱ्यो नि त मैले, होइन र? त्यो त सबले स्वीकार्नुपर्छ। पास्ट त सबैको लाइफमा छ, होइन र? जसको पनि लाइफमा पास्ट हुन्छ, त्यसलाई सहजै स्वीकार्न सक्ने क्षमता सबैमा हुँदैन क्या। तर मैले सहजै स्वीकारेँ नि त, पास्ट यहाँ राखेर हिँडिरहेको छु नि त म त। यसरी पास्टलाई ब्याक छोड्ने हो भने त म त कहाँ हुन्छ, मेरो लाइफ त डामाडोल हुन्छ नि त। पास्ट एनी टाइम सम्झिन जरुरी छ मान्छेलाई। प्रेजेन्टमा केही गर्नु छ भने पास्ट एकदम ऐना हेरे जसरी पास्ट हेर्नुपर्छ।
सम्झिन आवश्यक छ। अब जस्तो यो सोचे झैँ जिन्दगीले तपाईँलाई अलिक धेरै अवसर पनि ल्यायो कि जस्तो लाग्छ। जस्तो यो पछि चाहिँ अरू तपाईँको बाँकी प्रोजेक्टहरू के के छन्? अब अहिले हुँदै गरेको यो सोचे झैँ जिन्दगी त अलि अब 1-2 हप्ता अगाडिको हो होइन, यो त लकडाउन नै छ।
प्रोजेक्टहरू त अब अहिले त लकडाउनै छ, होइन? अब
त्यही पनि जस्तो लकडाउनमा पनि केही अब आफू सुरक्षित भएर केही, अब यो पनि लकडाउनमै सुटिङ भएको हो होइन, तर त्यही पनि कसरी सुरक्षित रहेर केही काम जस्तो चल्दै गर्ने काम चाहिँ के गर्ने त भन्ने कुरा चाहिँ के छ यहाँभन्दा पछाडिको?
हजुर, अब यही गीत सङ्गीत त हो नि। अब अरू त अब यति बेला लकडाउन छ, सबै बन्द छ, कहाँ के गर्ने भन्ने अब ऊ नै छैन, होइन? अब यही सङ्गीत क्षेत्रलाई नै अब अगाडि बढाउँदै जान्छु। अब हेर्दै जाउँ के हुन्छ नतिजा, होइन? अब आउँदा गीतहरूमा पनि अझै सफलता मिल्छ कि भन्ने आशा छ, किनभने अब जति मधु क्षेत्री हिजो रुचाइएको थियो त्योभन्दा बढी आज रुचाइएको छ, होइन? आज जति रुचाउनु भएको छ त्योभन्दा भोलि अझै रुचाउनुहुन्छ कि भन्ने आशा बोकेर हिँडेको छु। अझ दोस्रो कार्य पनि सायद खेम भाइसँगै गर्ने सहकार्य एउटा मनमा दिमागमा चाहिँ त्यो कुरा लिएर हिँडिरहेको छु, तर भोलि के हुन्छ कसैलाई पनि थाहा छैन।
जस्तो एउटा मधु क्षेत्री गायिका मात्रै नभएर एउटा ऊ मोडल पनि हुन सक्छन् भनेर चाहिँ एकदम सबैले म्याक्सिमम् चाहिँ अब तपाईँलाई चाहिँ एकदम मोडलमा पनि हेर्ने इच्छा छ धेरै जसो दर्शकहरूलाई, जो पब्लिक हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई जब तपाईँको गीत मन पराएपछि उहाँको गीत मात्रै होइन, उहाँ चाहिँ मोडलमा पनि हामीले एकदम हेर्ने इच्छा छ भन्नुभएको छ। यसमा चाहिँ तपाईँको केही गर्ने इच्छा छ जस्तो मोडलिङमा आउने?
होइन, मैले मोडलिङमा पनि कतिवटा गीत त सार्वजनिकै भएनन्, I don't know किन भएनन्, होइन? त्यो अब मैले खोजी गर्ने कुरा पनि भएन। मलाई लाग्छ 3वटा कि 4वटा गीतमा चाहिँ मैले मोडलिङ गरेको छु। एउटा चाहिँ आधुनिक गीतमै गरेको छु, हाम्रो बलराम राजवंशी मेरो साथी, होइन? ए बलराम राजवंशी भन्न आएछ के अरे, बलराम राजवंशी त मेरो गुरु हुनुहुन्छ। अनि पछिल्लो समयमा I think मलाई त्यो the voice of Nepal कि के एउटा प्रोग्राम चलिरहेको थियो, त्यो प्रोग्रामको चाहिँ मेरो एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ त्यो प्रोग्राम पछाडि चाहिँ एउटा सम्झना आउँदैछ भन्ने गीत गर्नुभएको थियो। अनि उहाँको लिङ्कबाट चाहिँ, एउटा साथीको लिङ्कबाट चाहिँ मैले उहाँको एउटा सेन्टिमेन्टल गीतमा चाहिँ मैले म्युजिक भिडियो गरेको छु। मलाई अलिकति डान्स गर्नु पनि आउँदैन, मलाई पब्लिकले अलिकति अडियन्सले पनि माया गरेर भन्नुभएको छ, होइन? आफैले पनि अलिकति मोडलिङ लाइनतिर पनि छिर्दा राम्रो हुन्थ्यो कि भन्ने प्रतिक्रिया उहाँहरूको आएको छ। तर रहरभन्दा पनि मलाई चाहिँ अलिकति डान्स पनि आउँदैन। अनि फेरि विकृति पनि हुन्छ क्या, अब प्रोफेसनल पनि हुन्छ नि त। एउटा म डान्स नसिकेको मान्छे, एक्टिङ नसिकेको मान्छे, एउटा सिङ्गिङ सिकेर मैले केही गर्छु भनेर अहिले मैले 2-4वटा एल्बम गरिराखेको छु। अब त्यही माध्यममा ठ्याक्कै यतातिर ट्र्याक छोडेर फेरि मोडलिङ पनि गर्ने हो भने त अनि म नाच्नै नजानेको मान्छे भएपछि त फेरि हो यही प्रवृत्तिले नै अहिले खासमा हाम्रो दोहोरी क्षेत्र पनि अहिले विवादित हुनुको रिजन म यसलाई पनि दिन्छु क्या।
जिगज्याग भयो, जिगज्याग भयो होइन?
किनभने अहिले हुन्छ नि त विकृति आयो भन्ने टाइपकोहरू पनि कतिजना मान्छेहरूले भनेछ नि त, यस्तो गीत आयो यस्तो टाइपको। किनभने हामी गाउने मान्छे जस्तै मलाई नाच्न आउँदैन भने मैले नाच्नु राम्रो होइन क्या। किनभने नाच्ने मान्छेले परिश्रम गरेको छ, त्यत्रो मेहनत गरेको छ, उहाँहरूलाई चान्स दिएन भने अनि म आफै नाचेँ भने अनि उहाँहरूले के गर्ने त? गाउने पनि म, नाच्ने पनि म भयो भने अनि नाच्ने मान्छे मोडलहरूले के गर्ने त? अनि उनीहरूले पनि त बाध्यता भएर माइक समाएर गीत गायो नि त, होइन र?
हो, त्यो पनि हो।
हो, त्यो भएर विकृति भयो। किनकि अब नाच्ने मान्छेलाई सङ्गीतको बारेमा थाहा नहुने मान्छेलाई, सङ्गीतै नपढेको मान्छेलाई अब एउटा सुर, एउटा भन्छ नि, एउटा सुरको भरमा गएर गीत गाउँदा त त्यति प्रोफेसनल्ली त गाइँदैन होला नि त उहाँहरू, होइन? मेरो सोच चाहिँ त्यो होइन, मैले गल्ती बोलेको पनि हुनसक्छु, कसैलाई यो नराम्रो पनि लाग्न सक्छ, तर मेरो हेराइबाट चाहिँ मैले सोचेको चाहिँ दोहोरी क्षेत्रमा चाहिँ मैले म्याक्सिमम् चाहिँ अहिले देखेको यही हो क्या। गायक आफै मोडल बनिदिने होइन, जान्नेहरू त राम्रो हो होइन, एकदम राम्रो नाच्नेहरूलाई त ठिकै हो, तर हामी जस्तो जान्दै नजानेको मान्छे रूप मात्रै राम्रो भएर नाच्छु भनेर गएर अब नाचेर भोलि विवादित भएर अनि नाच्ने मान्छेले के गर्ने फेरि भोलि गाउन थाल्यो भने त यत्तिकै अटोमेटिक सिक्दैन।
हो। भनेपछि तपाईँको अब यसपछि चाहिँ अब जस्तो म गाउँछु, मलाई गायकलाई नि गायनलाई निरन्तरता दिन्छु, जो मोडलिङ गर्नुहुन्छ उहाँहरू गर्नुहुन्छ, म त्यति साह्रो चाहिँ मोडलिङमा खासै खासै छैन भन्ने मन चाहिँ हो तपाईँको होइन?
खासै छैन, फेरि नाच्न पनि आउँदैन मलाई। मलाई चाहिँ कस्तो हुन्छ भने अलिकति स्याड सङ, जस्तै मेरो जिन्दगीसँग मेल खाने गीतहरू यस्तो एकदम स्याड सङहरू भयो भने चाहिँ मलाई लाग्छ मैले अलिकति पनि निभाउन सक्छु जस्तो फिल हुन्छ होइन। तर यस्तो यो डान्सिङ बिटको गीतहरू, किनभने मलाई त्यो डान्सिङमा त एक्टिङहरू सिकाएको छैन, डान्स सिकाएको छैन, हो त्यस्तो गरेर फेरि मधु क्षेत्री फेरि भोलि ट्रोल बन्यो भने फेरि मलाई यही डर लाग्छ कि त्यो चाहिँ नहोस् क्या मेरो लाइफमा, त्यही हो।
ल अहिले हामीले के अरे दोहोरीको चाहिँ अहिले दोहोरी गीत सङ्गीतको अलिअलि विकृति पनि केलायौँ होइन। अब जस्तो अब यतिखेर तपाईँलाई हेरिरहनुहरूलाई चाहिँ जस्तो गीत सङ्गीतलाई चाहिँ कस्तो बनाउँदा चाहिँ उचित हुन्छ भन्ने कुरा चाहिँ के सन्देश दिनुहुन्छ? जस्तो सबैले हेरिरहनु भएको छ, तपाईँको तर्फबाट आफ्नो भ्यू है, हरेक मान्छेको आफ्नो भ्यू हुन्छ, सबैको एउटै हुनुपर्छ भन्ने छैन।
हजुर,
कसरी चाहिँ हामीले गीत सङ्गीतलाई अगाडि बढाउँदाखेरि चाहिँ अलिकति सभ्य हुन्छ, राम्रो हुन्छ भन्ने कुरो, किनभने अहिले पछिल्लो समयमा चाहिँ कतिपय चाहिँ घरका परिवारसँगै बसेर चाहिँ हेर्न नमिल्ने खालका गीतहरू पनि बनिरहेका छन् होइन।
एकदमै
त्यसलाई चाहिँ कसरी सुल्झाउन सकिएला तपाईँ एउटा गायिका भएको नाताले?
जटिल प्रश्न एकदम।
जटिल छैन है, एकदम नर्मल हो, जस्तो तपाईँको भ्यू मात्रै हो।
मेरो सोचाइमा चाहिँ मान्छेले अब मैले चाहिँ म आफू दोहोरी क्षेत्रमा आबद्ध भएको भएर होइन, मलाई लाग्छ आफ्नो मौलिकता नबिर्सिनु सबैले होइन, एउटा संस्कृति पनि बिर्सिनु हुँदैन। तिजको गीत भनेको छ एउटा होइन, एउटा हुन्छ नि मान्छेको आधा शरीरै देखाउने गरेर नाच्ने अनि भिडियो बनाउने तिज गीत भनेको छ, अब बियरहरू तानेको त्यस्तोहरू चाहिँ गर्दा चाहिँ अलिकति आफूलाई पनि म चाहिँ दोहोरी क्षेत्रमै आबद्ध छु र म दोहोरी गायिका हो भन्दा चाहिँ अलिकति कसैलाई पनि लाज लाग्ने जस्तो फिल चाहिँ नहोस्। सबैले आफ्नो मौलिकता र संस्कृति मेन आफ्नो दिमागमा राख्न जरुरी छ होइन। अनि जो जेमा पर्फेक्ट हुनुहुन्छ उहाँले त्यही नै गरौँ क्या, म भन्ने नै त्यही हो क्या। डान्सरहरूले चाहिँ मोडलिङ लाइनमै ठिक छ होइन। अब जस्तै अब पछिल्लो समयमा दुर्गेश थापा एकदम विवादित हुनुभएको छ होइन। अब दुर्गेश थापा त मेरो साथी पनि हो होइन, अब दाइ भने पनि साथी भने पनि अब उहाँलाई कति मान्छेले ट्रोल बनाइदियो होइन। अब उहाँको चाहना पनि हो, अब एउटा उहाँको आफ्नै इच्छा पनि होला होइन, गीत गाउने सिङ्गर। अब मलाई थाहा छैन उहाँले सङ्गीत सिक्नु भएको छ सिक्नु भएको छैन, मलाई त्यो चाहिँ थाहा भएन। तर अब उहाँको थटबाट चाहिँ उहाँलाई त आफूले गरेको कार्य त सबै राम्रो लाग्छ होला नि त होइन।
हो।
त्यही भएर चाहिँ मान्छेले चाहिँ जो जेमा पर्फेक्ट हुनुहुन्छ नि त्यही गरौँ क्या। नाच्ने मान्छेले गाउने, गाउने मान्छेले नाच्न थालेर यो जिगज्याग भएको चाहिँ अहिले दोहोरी गीतमा चाहिँ म्याक्सिमम् विकृति आएको कारण चाहिँ यही हो जस्तो लाग्छ मलाई। फेरि रिस गर्नु होला फेरि कति मान्छेले त अब गाउने मान्छे पनि पर्फेक्टली नाच्नु भएको छ होइन, नाच्न जान्ने मान्छेलाई चाहिँ भनेको होइन कि नाच्न नजान्ने मान्छेलाई चाहिँ त्यो जबरजस्ती नाचेर त्यो अनि गाउने मान्छेले जबरजस्ती गाएर आएको विकृति
अन्त्यमा मैले केही सोध्न छुट्याएका र तपाईँले केही भन्न चाहेका कुरा त्यस्ता छन्? धेरैतिर भनिसक्नु भएको छ, जस्तो यहाँहरूमा यस्तो चाहिँ मैले भन्न पाएको भएदेखि हुन्थ्यो भन्ने कुरा होइन?
होइन। त्यस्तो त केही छैन। म एउटा सानो क्लिप्स जोड्छु। मेरो अघिल्लो के अरे इन्टरभ्यूमा हेरेर धेरै मान्छेहरूले लालीगुराँस.कममा मलाई कमेन्ट गर्नुभएको छ, मधु क्षेत्रीको त सेकेन्ड बिहे भइसकेको छ नि, फोटोसहित छ, अनि किन तपाईँले यो लुकाएको भन्ने टाइपको कुरा गर्नुभएको छ होइन। अनि त्यसपछि चाहिँ मलाई चाहिँ अलिकति कस्तो नराम्रो फिल भयो क्या, मान्छेले अर्काको बारेमा रियालिटी थाहा नपाइकन अरूलाई यत्तिकै जज गर्नु चाहिँ अलिक राम्रो हुँदैन कि जस्तो पनि फिल भयो। कतिपय कुराहरू पर्सनल कुराहरू हुन्छ होइन मान्छेको लाइफमा, जुन मैले पब्लिक गर्न नपाउने अधिकार पनि मसँग हुन्छ नि त होइन, त्यो मेरो राइटको कुरा हो। किनभने मेरो अलरेडी मेरो पहिलाको कहानी पास्टको मैले सबै कुरा भनेको छु मिडिया माध्यममा होइन। त्यो मैले आँसु बिकाउने र कसैबाट त्यो युट्युबकोबाट बिचरा मधु त दुखी रहेछ नि त, मधुलाई केही हामीले हेल्प गर्नुपर्छ होइन।
बिचरा भन्ने खालको होइन?
तपाईँहरूको मन खुल्ला हुन्छ होइन, मलाई साङ्गीतिक क्षेत्रमा हेल्प गर्नुहोस्, तर यो मधुलाई चाहिँ यति दुःख परेको रहेछ, उसको युट्युबबाट मैले त्यो इन्टरभ्यू हेरेर मलाई यस्तो दुःख लाग्यो, ल तपाईँ त यति यस्तो रहेछ उस्तो रहेछ, त्यो जताउनलाई मैले भनेको पनि होइन। किनभने मेरो नानीको पनि राइटको कुराहरू हुन्छ, किनभने मैले त मुक्ति पाइसकेँ त्यो मान्छेबाट, तर मैले त नानी त सानो उमेरमा लिएर आएको हो नि त होइन। अब नानी ठुलो भएपछि नानीलाई जन्म दर्ताको कागज चाहिन्छ होइन, नानीलाई अब अंशबन्डाको चाहिएला भोलि, उसले उसको कुरा है। तर मैले त अहिले त एउटा जन्म दर्ताको कागजको लागि मात्रै भए पनि मैले त उताको फ्यामिलीसँग केही कुराहरू त मैले नानीको अधिकारको लागि मागिरहेको छु नि त। कतिपय कुराहरू मैले अहिले मिडियामा अहिलेको मेरो जुन त्यो फोटो पुरानो त्यो फेसबुकको फोटो लिएर मधुले दोस्रो बिहे गर्यो भन्नेहरूलाई चाहिँ मेरो यो उत्तर क्या, मेरो छोरीको राइटको लागि मैले केही कुराहरू कानुनी रूपमा लडिराखेको भएर पनि मैले यो पब्लिस नगरेको हो।
होइन। कति कलाकारहरूले त यहाँ आफ्नै छोराछोरी त दिदी भाइको छोराछोरी होइन, मेरो भाइ हो भनेर हिँडेका छन् भने मधु क्षेत्रीलाई किन म अनम्यारिड पनि त भन्न सक्थेँ नि त, होइन र?
हो, त्यो त हो।
किन म केमा कमी छु, म त्यो फिल गर्छु क्या। किनभने मैले यो घमण्ड गरेको होइन क्या, म केमा चाहिँ कमी छु त, होइन? किन यसो झट्ट हेर्दाखेरि मैले ढाँट्ने नै छल्ने नै हो भने 2-3 दिनलाई मान्छे युज गर्ने भने किन मलाई पत्याउँदैन अनम्यारिड हो भने? तपाईँ पत्याउनुहुन्छ, पत्याउनुहुन्न?
त्यो त पत्याइन्छ स्योर।
अनि अभियसली मैले जसलाई पनि गर्न सक्छु नि त्यो, तर म मेरो धर्म छोडेर हो एकदमै हो।
बरु अनम्यारिड भन्दा पनि अहिले हजुरलाई म्यारिड भन्दा बरु नपत्याउला नि।
मलाई चाहिँ म्यारिडभन्दा गर्व लाग्छ, किन गर्व पनि लाग्छ अनि मलाई सेफ्टी पनि फिल हुन्छ। किनभने कसैले गिद्धे नजरले त हेर्दैन नि त, एउटा सिङ्गल मदर भयो भने म एउटा बच्चासँग त छु नि, सेफ्टी छु नि त, होइन? मेरो श्रीमान भने पनि, मेरो जिन्दगी भने पनि मेरो त सब चिज नानी हो नि त, होइन र?
हो।
किन मलाई के जिन्दगीमा आवश्यक थिएन होला त एउटा राम्रो जीवनसाथीको? अभियसली जसलाई पनि हुन्छ, छोरी मान्छेलाई पनि हुन्छ, छोरा मान्छेलाई पनि हुन्छ, होइन?
हो, जसलाई पनि हुन्छ त्यो। एउटा दरिलो साथ हो छोरीको चाहना होइन।
दरिलो साथ हुन्छ जसलाई पनि। तर म त्यो चाहन्न अहिले नै यति छिटो, होइन? त्यही भएर कतिपय कुराहरू यहाँहरूले बुझिदिनु होला, होइन? मेरो नानीको अहिले केसेसले गर्दा, होइन, अब त्यो कोर्टको कारणले गर्दाखेरि पनि मैले त्यो सम्बन्धलाई मैले अहिले पब्लिस गर्न नपर्ने हो, गर्न नपर्ने पनि बाध्यता छ। अनि त्यसमाथि त्यो मेरो फेसबुक ह्याक पनि भएको छ। तपाईँहरूलाई यदि डाउट लाग्छ भने टेकुमा गएर बुझ्न सक्नुहुन्छ। म डिपेन्डेन्ट भिजामा नै बाहिर जान लागेको हो, मैले खासमा लुकाएको थिएँ, अस्ति चाहिँ मैले भनेको थिएन, तर मैले जापान जाँदैछु चाहिँ भनेको थिएँ, होइन? तर म उतै बस्ने गरेर जान लागेको चाहिँ भनिनँ, मैले 5 इयर्स पछाडि ब्याक हुन सक्छु म भनेको छु। तर त्यो मेरो फेसबुक ह्याक पनि छ, अनि म उहाँसँगै जसको फोटो देख्नु भएको छ उहाँसँगै म डिपेन्डेन्ट भिजामा बाहिर जान लागेको हो। कसैले आपत्ति जनाउनु पर्ने कारण पनि छैन, होइन?
त्यो त छैन।
अरूको पर्सनल लाइफ हो, होइन? कतिपय कुराहरू मिडियामा बोल्न नपर्ने कुराहरू पनि हुन्छ, होइन? मैले आज एउटा कुरा बोल्दाखेरि भोलि नानीलाई त्यो कुराले चोट नपरोस् क्या, मैले बोलेको कुराहरूले।
हो।
मलाई पब्लिकको डरभन्दा पनि मलाई मेरो छोरीको डर छ क्या, किनभने आजसम्म म 13 वर्षसम्म मेरो छोरीको अगाडि रोएको छु क्या, म कसैसँग रोएको छैन, मेरो छोरीको अगाडि रोएको छु। दुःख पर्दा मेरो छोरीको अगाडि रोएको छु, खुसी हुँदा मेरो छोरीलाई अँगालेर खुसी भएको छु भने अनि मैले आज त्यो पब्लिकलाई खुसी पार्नको लागि म मेरो छोरीलाई चाहिँ दुःख बनाउन चाहन्न क्या, दुःखी देख्न पनि चाहन्न, बनाउन पनि चाहन्न। त्यही भएर प्लिज यस्तो नचाहिने कुराहरू चाहिँ नचाहिने कुरामा कमेन्ट गरेर मधुले गरेको दुःख हेरिदिनुहोस् क्या। आज आएको स्ट्रगल मधुको हिजो के थियो, आज कोसँग छ, त्यो पास्ट नखोताल्नुहोस् न तपाईँ। त्यस्तो खोताल्ने भन्दा तपाईँ लेख्ने मान्छेको पनि कति होला कि मैले ल्याउन सक्दिनँ। यदि तपाईँलाई बुझ्न चाहनुहुन्छ भने मधु क्षेत्रीको फेसबुक आइडी ह्याक भएको छ, अझै पनि टेकुमा गएर बुझ्न सक्नुहुन्छ। त्यो मान्छे पनि अहिले धरोटीमा, मलाई लाग्छ धरोटीमा अस्ति छोड्नु भएको छ, बकपत्र पनि भएको छ, अदालतमा मेरो केसै छ। यहाँहरूलाई डाउट लाग्छ भने सोद्धा हुन्छ।
जस्तो फेसबुक ह्याक भएकोमा साइबर क्राइम अन्तर्गत हो।
साइबर क्राइममा मेरो टेकुमै मेरो केसै छ, सोद्धा हुन्छ। त्यहाँ गएर मधु क्षेत्रीको केस छ कि छैन भनेर कसैलाई बुझ्न मन छ भने, मेरो पर्सनल लाइफ बुझ्न मन छ भने गएर सोद्धा हुन्छ।
त्यो भयो होइन। अब हामीले चाहिँ मधु क्षेत्रीलाई भेटिसकेपछि उहाँको गीत नसुने चाहिँ हामी जान सकेनौँ होइन। जस्तो एउटा केही कुनै गीत गाइदिन, यो एउटा सोचे चाहिँ जिन्दगी रहेनछ, प्लस अर्को एउटा सुन्छौँ हामी, हामी बिदा हुन्छौँ।
अब अर्को त त्यही ब्युटी ब्युटी हो कि अलि चलेको होइन। अनि अहिलेको सोचे
जस्तो नचलेका गीतहरू पनि छन् नि, जति कतिपय ब्याक भइराखेको भए
होइन, नचलेका भन्दा पनि त्यति बेलाको समय पनि त त्यस्तै थियो नि त होइन। अब यति धेरै मिडियाकर्मीहरू पनि हुनुहुन्थेन, अनि फेरि पब्लिक हुने माध्यम पनि थिएन, अनि फेरि म एक्लै स्ट्रगल गरिराखेको मान्छे।
पब्लिक हुने माध्यम थिएन भने होइन।
अनि मलाई कस्तो लाग्थ्यो भने एउटाले राम्रो वेतिर लगेर भोलि त्यो वेबाटै मलाई निकालेर पो नराम्रो वेतिर पो लैजान्छ कि भन्ने डर पनि मलाई त्यो भएको कारणले पनि म त्यति धेरै मिडियामा आउन पनि चाहन्न। अघि हजुरले पनि आफै भन्नुभयो तपाईँ यति धेरै मिडियामा आउन चाहनुहुन्न, मिडियामा देख्दिनँ भन्दाखेरि मलाई अलिकति मिडिया देखेर डर पनि लाग्छ क्या, किनकि ट्रोलको शिकार भोलि मैले गरेको गल्ती चाहिँ मेरो परिवार र मेरो छोरीले भोग्नु नपरोस् क्या। म त्यो ट्रोलको शिकारै हुन चाहन्न क्या, म विवादित बन्नै चाहन्न। प्लिज कसैले पनि मलाई विवादित नबनाइदिनु होला, किनभने म आफै स्ट्रगल गरेर कसैको पनि मैले ठगेर, कसैलाई मैले लुटेर मैले आजसम्म यहाँसम्म आएको रहेछु भने तपाईँहरू खोजेर लिएर आउन सक्नुहुन्छ मिडियामा होइन। मैले सिधै कुरा, तर मैले यो च्यालेन्ज गरेको होइन, तर मलाई चाहिँ बदनाम चाहिँ प्लिज नगराइदिनुहोस् क्या, कसैले पनि क्या बदनाम पनि नगराइदिनुहोस्, मेरो ट्रोल पनि नगराइदिनुहोस्।
जे हुनुहुन्छ हजुर आफ्नै ठाउँमा ठिक हुनुहुन्छ होइन।
जे हुनुहुन्छ म मेरो एकदम म खुसी छु, म मेरो छोरीसँगै खुसी छु नि। म सिङ्गल मदर हो भन्दैमा मलाई किन आपत्ति छ र? किन पब्लिकले आपत्ति मान्नुपर्ने जरुरतै छैन। यथार्थ त मैले भोगिरहेको छु नि त, मसँग छ नि त।
हो।
कसैले फेसबुकको फोटो, त्यो मेरो सुटिङको फोटो पनि हुनसक्छ नि, मैले अनेकौँ नाम दिन सक्छु नि त त्यसलाई होइन।
हो, त्यो त हो।
भोलि रियल्ली रहेछ भने, रियल्ली भयो भने म तपाईँहरूलाई मिडियाकै माध्यमबाट भन्न सक्छु नि, भनिहाल्छु नि, किन ठुलो कुरा भयो होइन। मेरो छोरी छ, म एउटा सिङ्गल मदर हो, मैले यत्रो वर्ष स्ट्रगल गरेँ भनेर म आफैले भनिरहेको छु भने त्यो भन्न किन डराउनु पर्यो?
त्यो त बादको कुरा त होला। त्यो कुनै नौलो कुरै होइन।
अनि त्यो मेरो पर्सनल लाइफ हो, किनकि मलाई बिहे नगर्न पाउने मेरो अधिकार छैन नि त, यहाँ पाउँछु मैले त अभियसली होइन र।
छैन त्यो त। हो।
अनि त्यो मेरो राइटको कुरा हो, त्यो कुरा चाहिँ लुकाएर लुक्दैन। समय आयो भने त्यो सम्बन्धको बारेमा पनि म भन्ने छु मिडियामा सबैजना पब्लिकहरूलाई होइन, दर्शक श्रोताहरूलाई, जसले जसले मधु क्षेत्रीलाई माया गर्नुहुन्छ उहाँहरूलाई होइन। अब जसले जसले मधु क्षेत्रीको ब्याकबाइटिङै खोज्नुहुन्छ भने बरु मलाई भेट्नुहोस् क्या, डाइरेक्टली मलाई भेटेर आउन सक्नुहुन्छ तपाईँ, कि मेरो घरमै गएर बुझ्दा पनि हुन्छ होइन।
सकेको त्यति भएपछि अब विवाद गर्नुपर्ने कुरै छैन होइन।
तर अर्काको दुःखलाई ट्रोल बनाएर कमेन्ट गरेर प्लिज, एउटा छोरी मान्छे है, तपाईँलाई पनि एउटा कुनै छोरी मान्छेले नै जन्म दिएको हो नि त होइन, उहाँको आमा पनि त हिजो एउटा छोरी हुनुहुन्थ्यो नि त हामी जस्तै होइन, कति दुःख गर्नुभयो होला।
हो।
त्यही भएर यस्तो कुराहरू चाहिँ प्लिज कसैले पनि नगरिदिनुहोस् क्या। कति दुःख भयो होला त्यो त मलाई मात्रै थाहा छ नि त, तर त्यो दुःखलाई आएर अहिले एउटा फोटोको माध्यमलाई लिएर अनि मधु क्षेत्रीको त बिहे भइसकेको रहेछ नि त, किन सिङ्गल मदर भनेर इन्टरभ्यू दियो भन्ने टाइपको चाहिँ यस्तो विवादित क्वेसन चाहिँ नल्याइदिनुहोस् प्लिज, म यही भन्न चाहन्छु।
हुन्छ, अब हामी गीत सुन्छौँ अनि बिदा हुन्छौँ।
मेरो प्यारो भाइ होइन, एकदमै राम्रो मेरो नजिकको भाइ खेम सेन्चुरीलाई सम्झिन चाहन्छु, शब्द नेत्र अर्याल भाइको होइन। अनि मोडलमा त अब यहाँहरू सबैलाई थाहा नै छ, अञ्जली अधिकारी, रुबिना अधिकारी, अनि लोमस शर्मा, ओबी राईमाझी। अनि कोरसको नाम चाहिँ मैले लिन बिर्सेको थिएँ, मेरो प्यारी साथी र अनि मिरा गिरी र मेरो गीता सेन्चुरी बहिनीलाई चाहिँ म एकदमै कान समाएर सरी भन्न चाहन्छु। यत्रो मिडियामा चाहिँ मैले उहाँहरूको नाम लिन छुटाएको थिएँ होइन, याद पनि भएन, म पनि अलिकति त्यस्तै अलिकति प्रेसरमा पनि थिएँ त्यो समयमा। म मिडियाकै सामुबाट माफी मागेको छु मेरो प्यारी साथी मिरा गिरी र हाम्रो गीता सेन्चुरी बहिनीको कोरस भोकल चाहिँ होइन। अनि मेरो आफ्नै स्वरमा सजिए पनि थोरै एउटा लाइन गाउन चाहन्छु हजुरको रिक्वेस्ट।
हुन्छ, ल जति हुन्छ त्यति।
ए लाउन मन छ जापानी सारी, ओइ सारी, टेबुलमा कैयो र ऐना छ, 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 ए बस्नु पर्यो मन मारी मारी, ओइ मारी, सोचे झैँ जिन्दगी रहेन छ, सोचे झैँ जिन्दगी रहेन छ, सोचे झैँ जिन्दगी रहेन छ, सोचे झैँ जिन्दगी रहेन छ। धन्यवाद।
हजुरको लागि चाहिँ हल्का साथ दिने मात्रै गरेको, भोइस त्यस्तो राम्रो त छैन होइन।
होइन, धेरै धेरै धन्यवाद। होइन, ठिक छ।
ल, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग आइदिनु भयो, हामीलाई हजुरको इन्टरभ्यू लिने मौका दिनुभयो। अझै थप केही हामीले बाहिर अरू इन्टरभ्यूबाट पनि नजानेका कुराहरू पनि अझै जान्ने कुरा मौका पायौँ होइन। तपाईँको प्रत्यक्ष भेटघाटलाई एकदमै thank you भन्न चाहन्छु यहाँलाई।
हृदयदेखि धन्यवाद प्यारी बहिनी होइन, नाम थाहा नपाए पनि त्यति चिनजान त छैन होइन।
हाम्रो भर्खरै भेट हो, पहिलो भेट भएको हुनुपर्छ होइन।
हजुर, भर्खर पहिलो भेट हो। अनि थाहा टिभीका सम्पूर्ण युनिटलाई होइन, विशेष गरी क्यामेराम्यानहरूलाई पनि होइन, राम्री निकालिदिनु होला, राम्री बनाइदिनु भएकोमा। अनि यति अमूल्य समयको लागि सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तिज नजिकिँदैछ, लकडाउन भए पनि आफ्नो ज्यानको सुरक्षा गर्नुहोला होइन। यति बेला अब चाडबाडभन्दा पनि सबैभन्दा ठुलो आफू बाँच्नुपर्ने ठुलो कुरा हुन्छ। भोलि कसैले देखेको छैन, आज जे छ जस्तो छ त्यसैमा रमाउनुहोस्, जसको साथमा हुनुहुन्छ, जोसँग हुनुहुन्छ त्यसैलाई नै अँगालेर हिँड्नुहोस् होइन। भोलिको जिन्दगी कसैलाई पनि थाहा छैन, सेफ भएर बस्नुहोस्। बाँचियो भने भोलि, आज बाँचियो भने भोलि फेरि रमाइलो गर्ने दिन आइहाल्छ नि होइन। आफ्नो जिन्दगीभन्दा ज्यानभन्दा ठुलो रमाइलो पनि होइन। सेफ्टी भएर तिज मनाउनु होला। हरितालिका तिजको सम्पूर्णलाई शुभकामना। देश विदेशमा रहनुहुने सम्पूर्ण दिदी बहिनी दाजुभाइ आमा बुवा एकदम सबैजनालाई हृदयदेखि हरितालिका तिजको शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, thank you.
धन्यवाद।